दर्शकवृन्द, सरकारले मुलुकी ऐन अपराध संहिता भदौ 1 देखि लागू गरिसकेको छ। यो अपराध संहितामा सरकारले चिकित्सकहरूलाई अपराधी सरह व्यवहार गरेको भन्दै यतिखेर चिकित्सकहरू आन्दोलनमा छन्। यो ऐन लागू भयो भने वास्तवमा चिकित्सकहरूलाई के कस्तो असर पर्छ? आउनुहोस् सुनौ उहाँहरूकै आवाजमा।
यो ऐन आयो भने कुनै पनि डाक्टरले आफ्नो बुद्धि विवेक प्रयोग गरेर उपचार गर्न सक्ने वातावरण हुँदैन, किनभने उसको घाँटीमा तरवार जहिले पनि लट्किरहेको हुन्छ। भवतलाई रोक्न सकिँदैन। डाक्टर हो, भगवान होइन।
मैले दिएको उपचार गरेको कुरालाई पछि गएर अपराधको रूपमा हेर्दाखेरि के देखियो? डाक्टर त अपराधी देखियो नि। उपचार गर्ने पेसा हो नि यो त, अपराधी होइन नि त।
ऐन आयो भने कसैले पनि प्र्याक्टिस गर्न सक्दैन। मैले मेरो बिरामी हेर्न सक्दिनँ, ऊ सिरियस छ, मैले उपचार गर्न सक्दिनँ। उपचारको क्रममा केही पनि तलमाथि भयो भने बिरामीले मलाई समात्छ, मसँग हर्जना माग्छ, मलाई जेल लाने प्रयास गरिन्छ।
अब दसौँ हजार बिरामीको उपचार गर्यो तर एउटा बिरामी त्यहाँनिर डेथ भयो भनेदेखि चाहिँ उपचार गर्ने डाक्टरलाई अब पुलिसले समातेर लाने र यो नियमअनुसार चाहिँ क्षतिपूर्ति भराउने अथवा जेल जाने गरेपछि अब यो पेसा अँगालेर बस्नुभन्दा अहिले डाक्टरहरूले अल्टरनेटिभ प्रोफेसन समाउनु पर्ने बाध्यता हुन्छ।
अहिलेको कानुनको प्रावधानमा के छ भन्दाखेरि कुनै पनि डाक्टरले गरेको प्रोसिजर कामहरू चाहिँ नि त्यो चाहिँ नि बिरामीलाई मार्छु त्यस्तो इन्टेन्टले गर्यो भन्ने सोच छ यो कानुनमा।
त्यो नेपालको चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई क्रिमिनलाइजेसन गर्ने उद्यतले आएको छ। यो सम्पूर्ण चिकित्सकहरूको मनोबल गिर्ने किसिमको एक्ट आएको छ।
जस्तो अब म आइसियुमा काम गर्छु, म आइसियुको चिकित्सक। साधारणतया आइसियुमा आउने बिरामीहरू चाहिँ 100 जनामा 30% मृत्युदर हुन्छ, 30देखि 40% बिरामी मर्छ जस्तो मान्छे पेसेन्टहरू, त्यही भएर सिकिस्त भएर आइसियुमा आउँछ। अब त्यसो हो भने त हरेकचोटि बिरामी मर्दाखेरि त आइसियुमा त बिरामी भर्नै गर्नु भएन नि।